प्रचण्डको भारत भ्रमण र यो नागरिकता विधेयकको विषयमा कुनै अन्तर्य साइनो अथवा कनेक्सन केही छ?
सबै छ नि, यही छ, खेला नै यही छ।
के छ?
हेर्नुहोस्, नागरिकता भनेर भनेको है, अब नागरिकतामा अब यो डिटेलमा यसको विशेषज्ञहरूले उहाँहरूले भन्नुहुन्छ होइन, हरेक चुनाव अघि चाहिँ कट अफ इयर हुन्छ भनेपछि खेल त्यहाँ भयो।
इयर
तपाईँलाई याद छ कि छैन, 6 वर्ष 5-6 वर्ष अगाडि इन्डियामा आसाममा चाहिँ एउटा ठुलो चाहिँ आन्दोलन भयो, कति मान्छे मरे होइन, त्यहाँको मुख्यमन्त्रीलाई यति ऊ भयो, एकजनालाई गोली पनि हाने उहरूले। त्यहाँ के भएको थियो भने त्यही कट अफ इयरको बारेमा नागरिकता बाँड्नको लागि उनीहरूले के भन्छन् भनेदेखि 1951 भन्दा अगाडिको चाहिँ हामी जान सक्दैनौँ, किनभने अहिले पछि आएकोहरू चाहिँ यो सबै बङ्गलादेशीहरू आएको छन्, यो के अरे बर्मिजहरू आएको छन् भनेर आसामको छेउछाउमा त त्यही भयो नि त, सिमानामा को छन्, त्यस कारणले भनेर त्यत्रो आन्दोलन भयो है त्यहाँनिर। अनि त्यसपछि अब यहाँ चाहिँ हाम्रोमा हरेकचोटि कट अफ इयर्स गर्ने, अब हामी त के भनौँ न, त्यो सलह जस्तो नागरिक छिराइदिएपछि त अब यहाँ फेरि हेर्नुहोस्, यहाँ के भयो भनेदेखि यहाँ आनन्दले सबै गठबन्धन अनि फलानुले जित्ने ढिकानोले जित्ने त सबै भइसकेको थियो नि। यहाँ त लेन्डुपको डिजाइनमा एउटा काम भइरहेको थियो, यो फेरि बालेन र अर्कले चाहिँ बिगारिदिए क्या। यिनीहरूले त फेरि यस्तै स्वतन्त्र स्वतन्त्र आयो भने त हाम्रो त लेन्डुप मार्ग त हाम्रो बाधा पर्ने भयो, संसदमा पनि त्यस्तै स्वतन्त्रहरू जितेर आइदिए भने भनेर अनि उनीहरूले चाहिँ यो अर्को बाटो हो, यो फिजीकरणको बाटो यो सुरु गरेको हो नागरिकता। त्यो यति नागरिकता गरेर गएपछि त हाम्रो त ठप्पा लागिहाल्छ नि भनेर गएको हो।
पटक पटक किन नागरिकताको विषयलाई विवादमा ल्याइन्छ नेपालमा?
हेर्नुहोस्, हो, विवादमा किन ल्याइन्छ भनेदेखि यहाँनिर चाहिँ यसबाट चाहिँ भेस्टेड इन्ट्रेस्ट पुरा गर्नुपर्नेछ। म पनि नेपालमा नेपाली नागरिकले चाहिँ नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यो नागरिकता नभएको कारणले त्यसले जग्गा किन्न नपाउने, त्यसले जागिर नपाउने, त्यो गर्ने जुन भइरहेको छ नि, यो चाहिँ तुरुन्त रोकेर नेपालको नागरिकलाई चाहिँ नागरिकता चाहिँ घरमा पुर्याउनुपर्छ सरकारले भनेर भन्ने मान्छे हुँ म। तर यो गर्दा चाहिँ हाम्रा नेपालमा नेपाली वंशजका जुन छन् नि त, जसलाई साँच्चै डिप्राइभ गरिएको छ, जो सच्चा नागरिक हुन्, मेनली यसमा चाहिँ मधेसी मूलका हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, तिनीहरूलाई नागरिकता दिनुपर्छ, तिनीहरूलाई नागरिकता लिने तरिका सहज हुनुपर्छ है। तर के भएको छ भनेदेखि यहाँनिर उनीहरूलाई चाहिँ जति कट अफ इयर भयो भने पनि त्यो सही नागरिकले नागरिकता पाउँदैनन्, किनभनेदेखि यो चाहिँ यही कन्सपिरेसी गरिनको लागि
भनेपछि विदेशीलाई नागरिकता दिनलाई पटक पटक कट अफ इयर चेन्ज, त्यो पनि
पटक पटक cut off year change गरिन्छ। तर त्यसमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो जुन त्यो नपाउने गरिब निमुखा जो जग्गै छैन होइन, जो चाहिँ नेपालमा चाहिँ त्यहाँको चाहिँ आदिवासी हुन्, जो पृथ्वीनारायण शाहसँग लड्नलाई बलिया बाङ्गा भएको हुनाले पृथ्वीनारायण शाहले ल्याएका तिनीहरूका वंशज होला, तिनीहरूले नागरिकता पाउँदैनन्, तिनीहरूलाई दिने पोलिसी नै छैन, किनभने यो भाँडभैलो गर्न पाइन्छ नि त।
जन्मेकै आधारमा नागरिकता दिन खोज्नुको पछाडिको रहस्य नेपाललाई फिजी र सिक्किमीकरणको बाटोमा लैजानु हो।
हो, जन्मेको आधारमा जस्तो भन्नुहोस् न, जन्मेको आधारमा अब भन्दा अब अहिले त हाम्रा आदरणीय प्रधानमन्त्रीज्यूलाई त अमेरिकाभन्दा बाहेक त उहाँहरू त सुत्ता पनि अमेरिका उठ्ता पनि अमेरिका होला, अमेरिकामा त जन्मिने बित्तिकै नागरिकता पाइन्छ, तर भिसा चाहिँ कसरी पाइन्छ नि त? जुन देशमा चाहिँ भिसाको चाहिँ एउटा इन्ट्रीको चाहिँ एउटा स्ट्रिक्ट नियम छ, त्यो देशमा जन्मेको आधारमा दिँदाखेरि हुन्छ। हाम्रो खुल्ला ओपन बोर्डर भएकोमा चाहिँ हामीलाई चाहिँ जन्मेको आधारमा दिइदिने,
तपाईँले अघि
बोर्डरबाट यता आएर जन्मिँदाखेरि त भइहाल्यो त नि।
कोही यहाँ आएर टिचिङ हस्पिटलमा बच्चा जन्मायो विदेशी भने त उसले पायो त नागरिकता।
टिचिङ हस्पिटल किन 10 गजामै आएर जन्माए पनि पाएन त अब।
किन यस्तो फितलो नियम बनाउन हाम्रा नेताहरू लालायित भयो होला?
अनि होइन, सत्ताकै लागि हो त नि, यो गर्दा चाहिँ मालिकहरू खुसी हुनुहुन्छ नि त।
सत्ताकै लागि हो
अनि त्यो होइन, जस्तो भन्नुहोस् न, राजनीतिमा चाहिँ एउटा लेन्डुप मार्ग हो है, अर्को फिजी मार्ग हो कब्जा गर्नको लागि है।
भनेपछि एउटा फिजी मार्ग।
अनि त्यस अब माइक्रो म्यानेजमेन्टमा कब्जा छँदैछ, सारा अब सुनिहाल्यो, बजेट बनाउँदाखेरि एकजना भारतीय पनि भएको भनेर भन्ने, यो त अब अहिले चाहिँ सुन्यो होइन, यो चाहिँ प्रत्यक्ष देखियो भोगियो, नभएदेखि त कुरा त सुनिरहेको हो नि त नि। फलानुले यति पैसा दियो अरे, त्यसपछि यसको कर यस्तो भयो अरे, उसको कर यस्तो भयो अरे भने त सुनेका कथा त थुप्रै थिए। अब यो त प्रत्यक्ष भोगियो नि त।
अघि तपाईँले प्रश्न उठाउनु भएको थियो भारतमा कट अफ इयर चेन्ज गर्न नमान्ने र सरकारले अहिलेसम्म कट अफ इयर चेन्ज गरेको छैन 1950देखि तपाईँ भनिरहनु।
हो 51 कि कहिले छ उनीहरूको कट अफ इयर?
तर हामी कहाँ कट अफ इयरको चेन्जको कुरा गर्ने भने त 7 सालदेखि नै हरेक पटक कट अफ इयर चेन्ज भएको छ। 46मा पनि भयो, 62 63मा पनि भयो, 72को।
होइन, 62 63मा त षड्यन्त्र गरेर पहिले त्यो 3जना नेताहरूको सहमति भनेर त्यसपछि त्यसलाई चाहिँ संविधान आउनुभन्दा अगाडि त्यो ल्याएर त्यसपछि चाहिँ संविधानमा इन्क्लुड गरिएको भाँडभैलो गरेको छ नि त। किनभने तिनजनाको सहमति भएपछि त कोही केही बोल्नै नपाउने भए।
यो कुराको स्थायी समाधान किन गर्न सक्दैनौँ हामी? सरकार किन सक्दैन, हाम्रो संसद किन गर्न सक्दैन? यसरी विदेशीलाई नागरिकता बाँडेर फिजीकरण र सिक्किमीकरण गराउन यी हाम्रै देशमा नेपालमै जन्मेका नेताहरू किन लालायित भइरह होला?
अब यो चाहिँ के हो हेर्नुहोस्, त्यही सत्ता र शक्तिको खेल हो, पैसाको खेल हो होइन। अब किनभने अब अहिले त नेपालमा हामीहरू त भनौँ न हामी कुन दर्जाको सिटिजन हौँ भनेर भने होइन, दुईचोटि प्रधानमन्त्री भइसकेको सचिवको घरमा जान्छ त कोही? सचिव बल्ल बल्ल मन्त्री भएको, अनि अब त्यो मन्त्रीसँगै कुरा गर्दाखेरि सबै कुरा के भन्न आएका थिए तिनीहरू भन्दाखेरि यसो भन्न आएको भने के खाने भेटिरहने त, अब नयाँ कुरा केही छैन।
किन भेट्नु मोदीले? तर प्रचण्डले यो कुरालाई चाहिँ प्रश्न के पारे भने मोदीले मलाई नभेटे पनि टेन्सन छैन, मलाई त भाजपाका अध्यक्ष जेपी नड्डाले बोलाएको, उहाँले भेट्नु भइहाल्यो, उहाँले भेटिसकेपछि मोदीलाई भेटिरहन जरुरी भएन र मलाई टेन्सन पनि छैन, किन भेट्नु भएन मलाई थाहा पनि छैन भन्नु
अनि जाने बेलामा म मोदीलाई भेट्नलाई चाहिँ जान लागेको होइन, म चाहिँ भारतीय जनता पार्टी जसलाई चाहिँ के येचुरीहरूले भेट्छन् भारतीय जनता पार्टीका उसलाई, सीताराम येचुरी मार्क्सवादीहरू जान्छन् त्यहाँनिर, येचुरी गएको छन् त?
अहिलेसम्म सुनेको छैन।
त्यही त हामीले त सुनेको छैन त। इन्डियाका कम्युनिस्ट पार्टीहरू त जाँदैनन् त कोही पनि भारतीय जनता पार्टीको कार्यालय भेटमा हेर्नलाई। अनि किन हाम्रा कम्युनिस्टका नेताहरू चाहिँ जाने त? उसो भएदेखि लाज लाग्दैन नचाहिने कुरा गर्नलाई?
भनेपछि
खालि हामीलाई चाहिँ झुट बोलिदिने, किन जाने? बीजेपीसँग के छ, के चाहिनु छ त?
न धर्म मिल्छ
माओवादी पार्टीको बीजेपीसँग चाहिँ के चाहिँ सम्बन्ध छ त्यो कुरा खुलाइदिनु पर्यो नि त।
भने
धर्म ल्याउने भनेर गएको हो कि उनीहरूको त एजेन्डा त्यही हो, राजा ल्याउने भनेर गएको हो कि?
त्यो बोल्नु पर्यो नि। अब
त्यही त। नभएदेखि बीजेपीसँग के रिलेसन, त्यो कुरा हामीले जान्न नपाउनु। माओवादी पार्टीको चाहिँ नेता, महान नेता चाहिँ बीजेपीको पार्टी जो चाहिँ एउटा हिन्दूवादी, कट्टर हिन्दूवादी पार्टी हो, जसको चाहिँ अस्ति भर्खर त्यहाँको प्रवक्ताले चाहिँ नचाहिने कुरा गरेर सर्वोच्च अदालतमा केस चलिरहेछ, कति त्यहाँका ऊहरू चाहिँ जान्छन् उनीहरूको नजरमा है, मेरो नजरमा अर्कै छ फेरि। मेरो नजरमा हिन्दू भारतीय जनता पार्टीको लागि मेरो आफ्नै विचार छ, तर उनीहरूको लागि त त्यो हो नि। सीताराम येचुरीलाई लिएर जानु पर्थ्यो नि त।
त्यति मात्रै होइन, उनले त्यहाँ पुगेर मैले त के अरे चिनको पार्टी सबैभन्दा ठुलो ठानेको थिएँ, चिनिया कम्युनिस्ट पार्टीको 9 करोड सदस्य भएको मलाई थाहा थियो, तर भाजपा पो ठुलो रहेछ जहाँ 17 करोड पार्टी सदस्य रहेछन् भनेर यो पनि बोल्दै फेरि।
अब त्यो त होइन, त्यही भएर एकचोटि चाहिँ राम्ररी जचाउन, मनको कुरा चाहिँ भन्नको लागि कि त घरमै मात्रै भए पनि एउटा कोठामा गएर भन्ने, मेरो मनमा लागेको कुरा यो। धेरै कुरा झुट बोल्दा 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 दबाउँदा दबाउँदा दबाउँदाखेरि चाहिँ नि अब त्यो के बोल्ने के नबोल्ने भने त्यो भइसक्यो।
त्यसो भए नि डाक्टर साहब, तपाईँले सल्लाह सुझाव त दिनुभयो के
मैले राम्रै सल्लाह दिएको है,
प्रचण्डलाई त्यो भारतसम्म पुर्याउने अथवा भारतले बोलाएर प्रचण्ड त्यहाँ गएका हुन् कि स्वतःस्फूर्त त गएका होइनन्, आर्जु देउबाको सेटिङमा गएका हुन् कि आर्जु देउबाले फसाइन् कि? अपमानै अपमानको कुरा मात्रै हामीले यहाँ चर्चा गर्यौँ। प्रचण्डले अपमान बोकेर आउँदा नेपालको पनि अपमान बेजेती भयो कि प्रचण्डलाई त्यहाँ लगेर फसाउने को थियो, आफै फसेको थियो कि आर्जुको सेटिङमा भएको थियो यो?
मैले भने नि त मान्छेको नेचर चाहिँ कसैले कसैलाई युज गर्छ भनेदेखि मान्छेको नेचर चाहिँ जान्नुपर्छ क्या। यो मान्छे कतिमा बिक्छ, यो मान्छेको कमजोरी के हो भनेर थाहा पाएपछि चाहिँ अनि मात्रै घुमाउने हो क्या। अब नजिकका मान्छेले गरेका हुन्, उहाँका नजिकका मान्छे को छन्?
कसले घुमायो म्याम?
अब उहाँ, अब त्यो त प्रचण्डजीको नजिकको मान्छे म होइन, यसो नि त, अब कति नजिक, कतिसम्म मान्ने नजिक, उहाँहरूको के छ त्यो अपनत्वको ऊ मलाई त थाहा छैन नि त।
आर्जुले फसाएको भनिरहेछन् नि यहाँ। गम्भीर कुरा नि, जस्तो गत सालको जनै पूर्णिमामा आर्जुले भारतीय जनता पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख विजय चौथाइवालेलाई राखी बाँधिदिएका थिइन्। अहिले त्यही प्रचण्डहरू गएका विजय चौथाइवालेसँग पनि भेट भयो, आर्जुसँग पनि भारतमै भेट भयो। यो हावा नचली फात हल्लिन पक्कै पनि केही भएको छ गडबड भन्ने चाहिँ यी कुराहरूले सन्देश दिँदैनन्, सङ्केत दिँदैनन्।
अब हेर्नुहोस् न, अब तरबार बेचुवा र यो ऊ बेचुवा, घिउ बेचुवाहरूको केही भरोसा हुँदैन होइन।
घिउ बेचुवा
अब आर्जुले नै चाहिँ फसाउने बेकुफ बनाउने भए त अब प्रचण्डले किन राजनीति गरिरहनु त हो, छोडे भइहाल्यो त नि।
भनेपछि समग्रमा प्रचण्डको भारत भ्रमण असफल मान्नुहुन्छ, अपमानपूर्ण बेइज्जतीपूर्ण भयो भन्ने तपाईँ ठान्नुहुन्छ?
होइन, उहाँको त मलाई बेइज्जती इज्जतसँग मतलबै छैन, मलाई त आफ्नै बेइज्जत भयो, नेपालीको बेइज्जत भयो है। नेपालीहरू चाहिँ कस्ता बडबोला रहेछन्, जे पाए त्यही बोल्दा रहेछन्। नेपालीहरूलाई कसैले दुई पैसामा त्यो नवभारत टाइम्सहरू, अर्को अमर उजालाहरू, त्यस्ता पत्रिकाहरू पढ्यो भनेदेखि त झन् ऐसा गरिदिया वैसा गरिदिया भनेर भन्ने है। त्यो त झन् अब त्यो अब कति चाहिँ त्यो येलो जर्नलिजम हो त्यो थाहा छैन, तर अब ती कति पत्रिकाहरू चाहिँ बीजेपीले नै चलाएको होइन, द हिन्दूमा पनि मैले हेरेको थिएँ। अनि अब त्यो चाहिँ मान र अपमान यिनीहरूको केही नै छैन, यिनीहरूको सत्तामा छ मान र अपमान। जो त्यो पहिले पहिले दन्त्य कथामा राक्षसकोमा जोडिन्थ्यो नि, राक्षसको ज्यान चाहिँ यसमा हुन्छ भनेको थियो नि, उनीहरूको ज्यान मान सम्मान सत्तामा छ, त्यो कुर्सीमा मात्रै छ।
भनेपछि कस्तो विडम्बना, एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकका प्रधानमन्त्रीको श्रीमती र वेटिङ प्राइम मिनिस्टर भारतमा पुगेर हामीलाई पालै पालो प्रधानमन्त्री दिउ, रोबरमा बस्दिउ भनेर भन्न जानु त छैन।
हामीलाई एकअर्काप्रति विश्वास छैन।
हेर्नुहोस् त, अनि हाम्रो इज्जत मान सम्मान स्वाभिमान कहाँ छ?
अनि हो, मैले त्यही भएर अब नेपालीको नाताले मेरो चाहिँ बेइज्जत भयो। ए त त्यही देशको नेपाली होइन जसको तेरा नेताहरू यसो भन्न आएका थिए भनेर भन्ने चाहिँ मेरो बेइज्जत भयो। प्रचण्डको के, प्रचण्ड फेरि प्रधानमन्त्री भयो भने उति नै अब सम्मान हुन्छ। अब कोही मान्छे फलानु मान्छे मलाई स्वागत गर्न आयो, मेरो इज्जत बढ्यो भनेर भन्ने मान्छेसँग तपाईँले अब इज्जत र बेइज्जतको कुरा नगर्दा पनि हुन्छ होला जस्तो लाग्छ उमेशजी मलाई।
अब त्यसो भए प्रचण्ड जति बेला भारत भ्रमणमा थिए
काङ्ग्रेस पार्टीले चाहिँ अस्ति आफ्ना क्रियाशील सदस्यको लागि त 6 महिनासम्म त बसेर एउटा होटलमा बसेर है, त्यो पनि आलेजीले उ गरेको होटलमा बसेको, बतासको होटलमा बसेर अनि 6 महिनासम्म बसेर चाहिँ अनि त्यसपछि त्यो क्रियाशील सदस्यता बाँड्दाखेरि पनि क्रियाशील सदस्यता चाहिँ कतिजनाको निकालेर त्यहाँ सदस्यहरू रिसाएर झगडा गरेर के के भएर फेरि मिलाउन जानु परेर फेरि कमिटी बनाउनु परेर गरेको कति कति हजारको कुरा थियो, त्यो कतिजनाको कुरा थियो, त्यो गर्न चाहिँ त्यति लाग्ने। त्यहाँनिर क्रियाशील सदस्यता भन्नु नि त, साधारण सदस्यबाट त्यसपछि क्रियाशील सदस्य हुँदाखेरि त्यहाँ पनि बोगस चाहिँ क्रियाशील सदस्य बाँडेको रहेछ भनेर कतिका क्रियाशील सदस्यता खारिज गरेको होइन। उनीहरूको चाहिँ एउटा पार्टीमा चुनाव जित्नको लागि त्यसरी चाहिँ उनीहरू स्क्रुटिनाइज गर्ने अनि नेपाली नागरिकता चाहिँ बाँडिदिने खुरुखुरु।
त्यसो भए अहिले प्रचण्ड र
अब तपाईँ अर्को सुन्नुहोस्, हेर्नुहोस्, यहाँ चाहिँ जुन अहिले यो अनएराइभल भिसा भनेको छ नि त, बिहा गरेर आउने बित्तिकै भिसा
एउटा हातमा नागरिकता एउटा हातमा मङ्गलसूत्र भन्ने पनि छ,
होइन हो, त्यही होइन। त्यसमा चाहिँ के हो भनेदेखि यो पोलिटिकल म्यारिज हुन्छ अब यहाँनिर।
त्यो भनेको कस्तो?
त्यो भनेको कस्तो भनेदेखि यहाँबाट चाहिँ यहाँका ऊहरूले जुन जुन चाहिँ राजनीतिमा सक्रिय रूपले लागेका छन् यिनीहरूले चाहिँ तेरी छोरी दे बिहा गर्नलाई, सांसद बनाएंगे, के बनाएंगे के बनाएंगे भनेर भनेपछि दहेज पनि टन्न आउने भयो। अनि त्यसपछि बिहा पनि गरेर ल्यायो। त्यसपछि त्यो एउटा त्यहाँको पार्षद हुन्छ कि नगरको कमिटीको हुन्छ कि को हुन्छ होइन, त्यसले त आफ्नो एमएलएलाई त चिनेको हुन्छ। अनि एमएलएले फोन गर्छ यहाँ पार्टीका अध्यक्षहरूलाई, यिनीहरू थुरुरो भएर हाँ करेंगे भनेर कि टिकटै दिन्छन् कि समानुपातिकमा उसले दहेज ल्याउँछ मजाले होइन।
नेपाल चाहिँ उता
अनि सुन्नुहोस्, अनि त्यसपछि चाहिँ अनि बुहारीलाई चाहिँ बुहारी श्रीमती को हो त्यसलाई चाहिँ सांसद बनाएर एउटा पोस्टमा लगेर राख्ने हो। यो पोलिटिकल म्यारिज, जस्तो अहिले विदेशतिर भिसा म्यारिज भनेर भन्छन् नि, भिसा लिनको लागि चाहिँ बिहा गर्ने भनेर भन्ने त्यो गर्छ। नभएदेखि बिहा गरेर आउने बित्तिकै एउटा स्वास्नी मान्छेले बिहा गरेर आउने बित्तिकै त्यसको घरमा एक्सेप्टेन्स हुँदैन हौ। घरमा कति स्ट्रगल गर्नुपर्छ अर्काको घरमा बिहा गरेर आएको स्वास्नी मान्छेले, त्यो छोरीले, त्यो बुहारीले चाहिँ
यो विषयमा चाहिँ उता आफ्नो देशै छोडेर आएकोलाई यहाँ आएर एउटा नागरिकता पनि नदिएर
होइन। यहाँ आएर नागरिकता त हो, त्यसमा के गर्नुपर्छ हेर्नुहोस्, त्यसमा सोच्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि नि होइन, अब मलाई एउटा कुरा चाहिँ भन्नु, यहाँ आएर त जागिर खान नपाउने, के गर्न, प्रपर्टी राइट नहुने, यस्तो यस्तो कोनि के हुने भनेर यहाँनिरका एकदम अधिकारवादीहरू कराइराखेका छन् कि। अनि के अरे जागिर चाहिँ ल मलाई चाहिँ डेटा ल्याउनुहोस्, 10 जना चाहिँ इन्डियामा पर्मानेन्ट जागिर भएका मान्छेहरू बिहा गरेर इन्डिया आएका रहेछन् भनेदेखि ल सबैलाई फ्री दिए पनि हुन्छ भनेर भन्छु म। को आउँछ यहाँनिर पर्मानेन्ट जागिर भएको बिहा गरेर इन्डियाको त्यो पर्मानेन्ट जागिर छोडेर?
तर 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 तराई मधेसका नेताहरूले संसदमा उठाएको कुरा जब यो कुरा बन्द गर्ने जस्तो अङ्गीकृत नागरिकता नदिने यसको विरोध सुरु भयो नि नेपालमा, तराईमा इन्डियाबाट बिहा हुने वैवाहिक सम्बन्ध नै रोकेर हाल बिहाल भएको छ भनेर तराईका सांसदहरूले संसदमा उठाएको कुरा यो हो।
संसदमा त जे उठाए पनि भयो त, होइन, बिहेबारी नै बन्द भयो भनेदेखि उनीहरूका छोराहरू चाहिँ कतिका योग्य छन् र बिहा भएन त?
बिहेबारी नै बन्द भयो भारतसँग, भारतसँगको रोटीबेटीको सम्बन्धै बिग्रियो भन्छन्।
होइन, सुन्नुहोस् न त, रोटीबेटीको सम्बन्ध हुनलाई तपाईँको के इन्डियाको छोरीले चाहिँ आएर नेपालको एउटा पढ्दै नपढेको लन्ठुसँग बिहा गर्नै पर्छ भन्ने छ र?
भनेपछि यी सबै प्रोपोगान्डा हुन्।
त्यो सबै प्रोपोगन्डा हुन्। मन नपरेको केटासँग गरेनन् होला त नि। आजकल इन्डियाका पनि केटीहरू पढे लेखेका भइसके के सबै।
মানে यसको नि जस्तो यो कुरा
अनि हो यो कुरामा चाहिँ हो, मधेसको यदि नेताहरूले मधेसी महिलाहरूलाई इन्डियाबाट बिहा गरेर आएको महिलाहरूलाई सुरक्षा केही दिनुपर्छ भनेदेखि नि जब विवाह दर्ता हुन्छ नि त त्यो हाम्रो स्थानीय निकायमा, त्यो बेलामा प्रपर्टी राइट दिनुपर्छ। त्यसपछि स्थानीय निकायले मोनिटर गर्नुपर्छ। हरेक महिनामा त्यो बिहा गरेर आएको स्वास्नी मान्छेले स्थानीय निकायमा आएर हो मेरो घरमा मलाई कुटेका छैनन्, मलाई दहेजको प्रेसर दिएका छैनन् भनेर भन्ने त्यो व्यवस्था गर्नुपर्छ।
होइन भने नेपालमा विदेशी भरिने
यो त सिधै होइन, यो त जुन पोलिटिकल पार्टिजमा एस्टाब्लिस मान्छे छन् नि उनीहरूले गएर इन्डियाका पोलिटिकल मान्छेहरूका छोरीहरूलाई तेरो छोरीलाई चाहिँ ऊ बनाउँछु, सांसद बनाउँछु, मन्त्री बनाउँछु, बिहा गरिदे भनेर टन्न दाइजो पैसा पनि लिएर आउने, चुनावका खर्च भी चाहिए भनेर भन्ने, अनि त्यसपछि चाहिँ लाने हो यो
मन्त्री भन्नु। त्यसो भए प्रचण्ड र आर्जु देउवाले यही कुरालाई कमिटमेन्ट गरेर भारतमा प्रधानमन्त्रीको लागि आफ्नो दरखास्त हालेर आए।
हो। अनि हेर्नुहोस्, रुच्ने मान्छेहरू रहेछन् यिनीहरू, यस्ताले गर्छन्।
भनेपछि
यो अब यिनीहरूसँग पनि एक्सपेक्ट गर्ने त हामीहरूले, म चाहिँ गर्दिनँ। हेर्नुहोस्, म त्यति मूर्ख छुइनँ कि म चाहिँ यस्ता मान्छेहरूले देश बनाउँछन् भनेर भन्ने चाहिँ म सोच्न सक्दिनँ।
अब यो आर्जु देउवाको प्रधानमन्त्री बन्ने सम्भावना तपाईँले प्रिडिक्सन गरेको यो कारणले प्रकाशमानलाई सिद्ध्याएर, किनभने अबको नेपाली काङ्ग्रेसभित्रको प्रधानमन्त्रीको दावेदार प्रकाशमान सिंह थिए, त्यसरी सिद्ध्याएर उनी अगाडि आउन खोजिन् भने प्रचण्डको आलो पालो चाहिँ तपाईँले कसरी भन्नुभएको थियो?
अब प्रचण्ड फेरि त्यस्तै मान्छे नि त। प्रचण्डको अहिलेसम्मको तपाईँले सबै कुरा हेर्नुभयो भनेदेखि प्रचण्ड के गरेर आएको मान्छे हो? जनआन्दोलन, उहाँकै एकदम ग्लोरिफाई गर्दाखेरि जनआन्दोलन गरेको, 17,000को बलिदान दिएको, जुन पार्टीका मान्छेहरूलाई उहाँले एकदम आफ्ना प्रिय ठान्नुभएको थियो तिनीहरू भकाभक मरेको, त्यो सबै हेरेर उहाँ आउनुभएको होइन। त्यति गरेपछि उहाँले के गर्नुभयो? उहाँसँग कति सम्पत्ति जम्मा भएको छ? उहाँले कस्ता कस्ता मान्छेलाई कहाँ कहाँ पुर्याउनु भएको छ? दाहाल परिवारका कतिजना मान्छेहरू, कतिजना सदस्यहरूले चाहिँ राज्यको ढुकुटी लुट्ने ठाउँमा बसेका छन्। अनि त्यो मान्छेसँग एक्सपेक्ट गर्ने जो मान्छे प्रधानमन्त्री हुनको लागि कहिले केपी ओलीको सँग
फरिया समाएको छ कहिले शेरबहादुर,
फरिया समातेको छ होइन, अब कहिले शेरबहादुरसँग उहाँ पो हुनुहुँदो रहेछ वामपन्थी भनेको छ शेरबहादुर देउवालाई हो।
फेरि कति बेला केपी ओली कहाँ जाने हो थाहा छैन।
अनि उहाँलाई के, उहाँलाई के हो वामपन्थ भनेको के हो उहाँलाई थाहा छ? थेरीमा लेखेर मात्रै हुन्छ? उहाँले कुन अनुसारले चाहिँ उहाँ एउटा कम्युनिस्ट हुनुहुन्छ? के एउटा क्यारेक्टर छ उहाँमा उहाँलाई कम्युनिस्ट भन्नको लागि? अनि त्यो त सत्ताको लागि गरेको रहेछ नि त, सत्ताको लागि र अझ पैसाको लागि
यो सत्ता र पैसामा आर्जु र प्रचण्डको स्वार्थ मिल्छ?
हो, दुवैजनाको एकदम क्या एउटै लेभलको भयो।
त्यसो भए अहिले
त्यही भएर अहिले नि त्यो सबैभन्दा मैले अघि भनेको कुराको चाहिँ डर लागेको चाहिँ मलाई चाहिँ है, कोही पुरानो काङ्ग्रेसी त्यत्रो वर्ष काङ्ग्रेस भएर आएकोमा चाहिँ कोही कतै कुनै दिन देशप्रेम अलिकति निस्क्यो भने त गयो त।
काङ्ग्रेस फुट्न सक्छ
होइन, काङ्ग्रेस फुट्ने भनेको त अब हेर्नुहोस्, अब राजनीतिले अलिकति अर्को मोड लिन्छ होला जस्तो लाग्दैछ मलाई।
कि डाक्टर शेखरहरूले काङ्ग्रेस फुटाउने र त्यहाँबाट डेमोक्रेटिक धारको नेतृत्व गरेर शेरबहादुर देउबा र आर्जु बाहेकको अर्को काङ्ग्रेस हुने सम्भावना देख्नु?
होइन, काङ्ग्रेसले काङ्ग्रेसभित्रैबाट काङ्ग्रेस फुटाउने, त्यही पहिले शेरबहादुर देउवाले गरेको जस्तो प्रजातान्त्रिक काङ्ग्रेस बनाएर लु मैले बनाएँ भनेर देखाएर अनि आउने चुनावको बेलामा त्यस्तो चाहिँ हुँदैन है। राजनीतिमा एउटा समीकरण चाहिँ मैले प्रोभाबिलिटी देखेको छु।
कस्तो समीकरण हो त्यो भनेको?
समीकरण चाहिँ के भनेदेखि अब प्रचण्डजीले चाहिँ एयरपोर्टमा आएर भनेको जस्तो सबै त्यो सुखद सुखद कुराहरू उहाँले उहाँको सम्मानै पुगेको उ गरेको, अब त्यस्ता कुराहरू उहाँलाई लागेको हो उहाँको मनमा। अब एकदम दुवैजनाको सौहार्दपूर्ण, मैले मोदीलाई भनेको होइन है,
उहाँ
भावीहरूको एकदम सौहार्दपूर्ण, अब सौहार्दपूर्ण सम्बन्ध छ भनेदेखि चाहिँ त्यो अब समीकरण यो गठबन्धन चाहिँ रहन्छ होइन।
भावी भनेको आर्जु र देउ प्रचण्डको
त्यो भएपछि चाहिँ अब चाइनिजहरू पनि त आएको हो नि त, वामपन्थी एकता तिमीहरू तालमेल चुनावी तालमेल गर भनेर बसेको त हो नि त। अब यहाँनिर चाहिँ अब सम्मान भएको रहेछ भनेदेखि चाहिँ गठबन्धन रहन्छ। अब ओलीजीले चाहिँ अर्को एउटा नयाँ कोर्स लिनुहुन्छ,
भन्नुको मतलब
किनभने एमाले चाहिँ अब एमाले चाहिँ एक्लै पहिलेको जस्तो हामी जितेर देखाइदिन्छौँ सबैलाई खतम पार्छौँ भनेर भन्ने स्थिति छैन भन्ने त ओलीजीले पनि लोकल इलेक्सनपछि त बुझ्नुभयो नि त। त्यसपछि उहाँले त कसै न कसैसँग त तालमेल गर्नु पर्यो, समेट्नु पर्यो,
के हुन सक्छ त? यसलाई मूर्त भाषामा भनिदिनुहोस् त, के ओली र शेखर कोइरालाको समीकरण बन्ने
त्यो एउटा पनि चान्सेस छ होइन। तर यतातिरको के हुन्छ भनेर भन्ने, अब मलाई चाहिँ अब त्यो जुन मानै मान भएको थियो नि त होइन, मानै मान भएको।
प्रचण्डको?
अब हेर्नु कुनै मान्छेले चाहिँ नि मलाई एयरपोर्टमा फलानुले स्वागत, उहाँले नि उहाँ कुन पोजिसनको मान्छे हो भनेर भन्ने उहाँलाई अहिलेसम्म पनि he doesn't realise के त्यो एउटा दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छे र उहाँले महान आन्दोलनका महान नेता हो भनेदेखि त्यस्ता मलाई एयरपोर्टमा फलानु लिन आएको थियो, ढिकानोसँग बसेँ, उसले कुरा गरे, त्यस्ता कुरा पनि गर्छ कसैले भनेपछि त अब उहाँको मान र सम्मान कति भएको थियो। प्रचण्डजीको चाहिँ डस्टबिनमा हेर्नुपर्छ भोलिपल्ट भनेको मैले त
त्यसो हो भने प्रचण्डले
होइन, डस्टबिनमा हेर्ने भनेको बुझ्नुभयो, बुझ्नु भएन?
ठ्याक्कै बुझेन म्याम।
कतिवटा बोतल खाली भए,
ए त्यसो हो कुरो।
मान र सम्मान त कति भएको थियो भनेर भन्ने त मान भयो कि अपमान भयो भन्ने त
नेपाल आइसके त्यो त खुसियालीमा पनि खाली हुनसक्छ नि, सम्मान पाएको खुसियाली,
होइन। सम्मानको खुसियालीमा चाहिँ अलि धेरै मान्छेहरूसँग बसेर खाली हुन्छन्, अपमानमा एक्लै हुन्छ।
अपमानकोमा एक्लै खाली हुन्छ। अब उहाँले एयरपोर्टकै कुरा गर्नुभयो, तपाईँले नेपालबाट भारत जानुभन्दा अगाडि बडो हुङ्कार गर्नुभएको थियो, नरेन्द्र मोदीसँग मेरो भेट हुँदैछ, भारतको भ्रमण लगतै मेरो चिनको भ्रमण हुन्छ भन्नुभएको थियो। यो दुईटा कुराले बडो अर्थ राखेका थिए। उहाँले नरेन्द्र मोदीसँग भेट हुन्छ भन्नुभयो, भेट भएन। चीन भ्रमणमा जान्छु भन्नुभयो, त्यसपछि त्यो कुरै भएको छैन। यो किन बोल्नु भएको थियो उहाँ?
अब हेर्नु, मलाई चाहिँ नि होइन, प्रचण्डजीले के गर्नुभयो, उहाँको पास्ट के हो, उहाँको प्रेजेन्ट के हो, उहाँको फ्युचर के हो, केही नभनी एउटा मान्छे र हरेक मान्छेमा चाहिँ ईश्वर बस्छन् भन्ने प्रिन्सिपलको मान्छे हुँ म होइन। उहाँका भित्र बसेका ईश्वरले दुःख पाइरहेका छन्। उहाँले चाहिँ सबैभन्दा राम्रो एकचोटि चाहिँ उहाँले राम्रो डाक्टरलाई देखाउनुपर्छ। हेर्नुहोस्, नेपालका डाक्टरहरूले चाहिँ ओ सबै हजुरको सबै ठिक छ भनेर भन्छन्, आँटै गर्दैनन् भन्नलाई। त्यसकारणले उहाँले चाहिँ आफ्नो आइडेन्टिटी नबताइकन विदेशमा गएर एउटा राम्रो डाक्टरसँग चाहिँ उहाँले जचाउनु पर्ने चाहिँ अवस्था छ।
के उहाँ अस्वस्थ देख्नुभयो उहाँलाई?
हेर्नुहोस्, उहाँको चाहिँ अब त्यस्तै हो, किनभने कि उहाँ जस्तो पास्टबाट आउनुभएको छ होइन, र उहाँले पास्टमा चाहिँ उहाँले जति प्लान गर्नुभएको थियो त्यो प्लानहरू केही पनि मिल्दैन र हरेक दिन एउटा नयाँ लडाइँ, राजनीतिका लडाइँ लडिराख्नु भएको छ। पावरको लडाइँ, राजनीतिको लडाइँ होइन, पावरको लडाइँमा कहिले ओलीले अपमान गर्यो भनेको छ, कहिले ओली नै भयो भनेको छ, कहिले शेरबहादुर, उहाँको नि केही पनि त ठेगानको छैन नि। त्यस कारणले चाहिँ उहाँले जे एक्सपेक्ट गरेर जनआन्दोलन गर्नुभएको थियो त्यो उहाँको पुगेको छैन। त्यो नपुग्दाखेरि चाहिँ एउटा मेन्टल्ली मान्छेमा केही कुरा चाहिँ आउँछ होइन। त्यो जहिले पनि डाक्टरकोमा जाँदाखेरि चाहिँ तँलाई स्ट्रेस छ, तँलाई चिन्ता छ, तँलाई केही नपुगेको छ भनेर सोध्छ डाक्टरले पनि होइन। उहाँले एकचोटि चाहिँ नि मन खोलेर चाहिँ कसैलाई चाहिँ भन्नु पर्यो क्या।
होल बडी चेक गर्नु पर्यो
हो, उहाँले चाहिँ आफ्नो मनमा चाहिँ त्यो गुम्साएर राखेपछि यस्तै कुराहरू निस्किन्छन् क्या, बोल्नु हुने कुरा पनि निस्किन्छन्, बोल्नु नहुने कुरा पनि निस्किन्छन्।
भनेपछि नि
अब हेर्नुहोस् न त, अब यहाँ त कस्तो देखियो भनेदेखि तपाईँले नि उमेशजी कहिलेकाहीँ याद गर्नुभएको छ कि छैन, आज म धेरै छुच्चो कुरा बोल्दैछु कि क्या हो, के अरे त्यो माग्नेहरू नि थरी थरीको माग्नेहरू आउँछन् नि घरमा होइन। एउटा चाहिँ नि कागजमा नि फलानुले 50,000 दिएको, ढिकानाले 80,000 दिएको, यसो गरेको भनेर एउटा चिठी लिएर आउँछ क्या। अब त्यसमा त आफूले त 100को त कसरी दिनु, किनभने सबैले त त्यहाँ त धेरै धेरै दिँदाखेरि त आफू त कम दिनु मिलेन भनेर अब त्यस्तै म चाइनामा पनि जान्छु भनेर भनेको एउटा त्यस्तो पनि हुनसक्छ, किनभने मलाई त त्यहाँ पनि मेरो त ठाउँ छ भनेर भनेको होइन, त्यो लिएर आएको।
धेरै धेरै दिएको छ।
अब अर्को चाहिँ भेट नदिएकोमा चाहिँ हेर्नुहोस्, अब के भनेदेखि अब यसमा चाहिँ एउटा यो बालेन्द्र हर्क फ्याक्टर पनि ठुलो छ है। फेरि कसरी छ भनेदेखि उहाँ चाहिँ सिधै एउटा चाहिँ इन्डियाको रोहबरमा जस्तो 12 बुँदे गरेको थियो त्यो एउटा सिग्नेचर, किनभने केपी ओलीलाई गएको गर्दा सिग्नेचर त कामै लागेन, एउटा चाहिँ ठ्याक्क भारतीय ठप्पा लगाएर आउने उहाँको विचार थियो, साक्षी राखेर उहाँको आउने विचार थियो होइन।
कसरी म्याम? ए भारतीय साक्षी राखेर
यो चाहिँ अब चाहिँ कसैले केही गर्न नसक्ने भनेर अब थियो नै भनेर भन्दाखेरि अब मेरो लागि त थियो नै, अब तपाईँलाई भन्दा चाहिँ होला भन्नु पर्ला होइन। अनि त्यसपछि चाहिँ के भयो भनेदेखि अब यहाँनिर यो बालेन्द्र हर्कले गरेर कस्तो गरिदियो भनेदेखि सबै स्वतन्त्रहरू जुर्मुराइरहेका छन् उठ्ने भनेर है। अब स्वतन्त्रले जिते पनि उनीहरूले, अब अलिकति अब रवि लामिछाने, यता रमेश को होइन, थुप्रोजनाहरू त उठ्ने भनेर भन्ने जुन चाहिँ चिनिएका मान्छेहरू, अलिकति केही न केही क्रेडिबिलिटी भएका विश्वासयोग्य मान्छेहरू उठ्छु भनेर भन्दैछन्। फेरि यिनीहरूले बिताउने हुन् कि भनेर 1950को सन्धि जुन चाहिँ सुरुङमा खन्ने सुरुङ युद्ध थियो नि, 1950को सन्धि चाहिँ फेरि पुनरावलोकन गर्ने भनेर त्यो चाहिँ नेपालका लागि भनेको थियो, गलत ठाउँ भयो क्या यो।
पुनरावलोकन, ए त्यसले पनि मोदीले नभेटे हुन सक्छन्,
त्यो पनि एउटा फ्याक्टर हो। अनि अब यस्तो नि त, तपाईँको घरमा नि कोही मान्छेहरू अनवान्टेड मान्छेहरू जसलाई चाहिँ धेरै एन्टरटेन गर्न मन छैन त्यो मान्छेहरू आएको छ भनेदेखि अर्को कोही छ भने ए के भन्न आएको रहेछ बुझ न है भनेर भन्ने होइन, जरुरी नै रहेछ भने म जान्छु।
भेट्दैन भनेपछि महत्त्व नै दिएनन् मोदीले प्रचण्डलाई।
अब किन महत्त्व दिनु त भन्ने कुरा त्यो भए केही छैन है। गर्ने भनेर भनेको अब यहाँ यो त पुरस्कार लिन गएको नि त, नागरिकता विधेयक संसदमा टेबल गरेको छ, अब चाहिँ प्रभु आशीर्वाद पाऊँ भन्नलाई गएको हो। अब प्रभुलाई चाहिँ फेरि त्यो 1950 पनि उठायो, त्यो चाहिँ नेपालीको लागि उठाएको थियो है, त्यो चाहिँ नेपालीको लागि उठाएको थियो, किनभने यो हर्क र बालेनले चाहिँ फेरि बर्बाद गरिसकेका छन् होइन।
इपिजी पनि उठाइदिए, पछि खान दिने भयो।
यी स्वतन्त्रहरू त फेरि त उहाँ इन्डियामा गएर केही बोलेन भने इन्डियामा पनि गएर म बोलेँ। अब कस्तो सबैलाई खुसी पारेर राजनीति हुन्छ? राजनीतिमा त मेरो यो लाइन हो, मेरो यो लाइनमा प्लिज तपाईँहरूलाई चाहिँ म यसरी कन्भिन्स गर्छु भनेर पो भन्ने हो त।